जोरले सबैजनालाई अनि ह्याप्पी माघे सङ्क्रान्ति। आज चाहिँ मेरो साथी र म मगर ड्रेसमा चिटिक्क परेर नेपाल मगर सङ्घ साइप्रसद्वारा आयोजित कार्यक्रममा जानु लागेको। अनि हामी चाहिँ दाइहरूसँग गयौँ। त्यसपछि मेरो चाहिँ शिरफुल खस्न लागेको रहेछ, अनि साथीले मिलाइदिँदैछ। त्यसपछि जब हामी त्यहाँनिर प्रोग्रामको हलनिर पुग्यौँ, यस्तो हावा चलिरहेको थियो। अनि हावा चले पनि अब एक दुईवटा फोटो भिडियो त बनाउनु पर्यो भनेर बनाएँ, तर खासै राम्रो चाहिँ आएन। अनि मलाई चाहिँ यो लुगाले कस्तो कम्फर्टेबलै भइरहेको थिएन के, कस्तो ठुलो भएर। अनि त्यसपछि मेरो बहिनी ललिता बहिनीलाई पनि भेट भयो, सानी अनि राम्री बहिनी। अनि त्यसपछि चाहिँ आजको हाम्रो विशेष कलाकार तुलसी शिवाकोटीज्यू पनि आइपुग्नु भयो। त्यसपछि म चाहिँ खाना भनेर अब खानु त पऱ्यो भनेर खानुलाई लाइन लागेर थाप्दै गयो। अनि भात अनि मासु अनि अचार अनि सलाद हालिदिनु भयो। अनि त्यसपछि मैले त यसो सोचेको तरुल अनि अरू अरू के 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 हुन्छ भनेर। अनि म त फेरि त्यस्तो कुराहरू एकदम मन पराउँछु नि त। अनि त्यसपछि त छैन त, अनि म त फेरि ला भनेर छैन त भनेर खोज्नु गएको, छैन हौ। अनि भाइलाई सोधेको त सकिसक्यो नि दिदी भन्छ। म त कस्तो स्याड भएँ तरुल खानु नपाएर। हुन त अब दाजुभाइहरूलाई म्यानेज गर्न कति गाह्रो भयो होला त्यत्रो मान्छेमा अब सबै कुरामा म्यानेज गर्न। तैपनि मलाई चाहिँ कस्तो चित्तै बुझेन, मैले खानु पाएन नि त तरुल अनि अरू अरू कुराहरू। तैपनि ठिकै छ, रमाइलो भयो जे होस्। अनि धेरै धेरै धन्यवाद मेरो भाइहरू, दाइहरू, दिदीहरू अनि आयोजक टिम सबैजनालाई। अनि त्यसपछि चाहिँ ललिता बहिनीहरू पनि छिटो छिटो घर गयो। अनि त्यसपछि चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू नाच्दै हुनुहुन्छ, अनि उहाँहरू नाच्दै हुनुहुन्छ उता। अनि मलाई पनि कस्तो नाच्न मन लाग्यो। अनि मेरो चाहिँ नाच्ने साथी नै थिएन क्या, एकजना साथी थियो, तर उसको चाहिँ खुट्टा दुखेर नाच्न मानेन। अनि ल भिडियो बनाऊ म नाच्छु भनेर चिन्दै नचिनेको टोलीसँग गएर बिचमा घुस्रिएर नाचेँ म पनि। अझ यसरी भयो भने नाच्नु त छ मलाई। अनि फेरि भएन भनेर दाजु मजाले बस्दै हुनुहुन्थ्यो। आउनु दाजु नाचौँ तपाईँ र म भनेर फेरि दाइलाई उठाएर ए दाजु बहिनी नाच्यौँ फेरि मजाले। अनि त्यसपछि चाहिँ अब त कसले सक्नु भनेको जस्तो आइया नाच्ने। तर यस्तो प्रोग्रामहरूमा चाहिँ त साथीहरू चाहिँ हुनुपर्ने रहेछ हौ। अब चाहिँ म पनि साथी बनाउनु थाल्नु पऱ्यो, कोही पनि छैन साथी। अनि साथी तारा र म दुई बहिनी, उसको त्यही माथि अब खुट्टा दुखायो भनेर खासै ऊ नाचेन। जे होस् रमाइलो चाहिँ रमाइलै भयो। धन्यवाद सबैजनालाई, नेपाल मगर सङ्घ अनि विशेष गरी मेरो भाइ कमल सिन्जाली मगर अनि दीपक दाई अनि त्यसपछि जीवन दाई सबैजनालाई। अनि मैले चाहिँ त्यहाँनिर हाम्रो दिदीहरू पार्वती दिदी, एसके सरहरूलाई पनि देखेँ। अनि हेलो नमस्ते एकछिन भनेर फेरि नाच्नै थालिहालेँ। अनि मलाई चाहिँ गर्मी एकछिन नाच्यो भने कस्तो गर्मी हुन्छ नि त। अनि पछ्यौरीले हम्काउँदै हम्काउँदै भए पनि नाचेँ। अनि त्यसपछि दिदीलाई पनि हेर्नु न, दिदी पारु दिदी कति राम्री हुनुहुन्छ चिटिक्क परेकी। अनि दिदी बहिनी भेट भयो। त्यसपछि चाहिँ अब नाच्नु त पऱ्यो। अनि दिदी बहिनी दाजुभाइहरू सबैजना मिलेर नाच्यौँ अनि नाच्यौँ अनि नाच्यौँ। भाइसँग नाच्यो, दिदीहरूसँग पनि नाचेँ, अनि हाम्रो दीपक दाजुसँग पनि नाचेँ। तर दाइले चाहिँ चिन्नु चाहिँ भएन होला, तर मैले दाइलाई चाहिँ चिनेँ। अनि नाच्यौँ। अनि त्यसपछि जीवन दाइसँग चाहिँ नाच्नु पनि पाएन, दाइसँग त भेट पनि भएन। म नाच्दा नाच्दै देखाएको थिएँ र अनि जोरले दाजु भने, अनि दाइ चाहिँ चिन्नुभयो कि भएन, अकमके जस्तो मान्नुभयो। तर पनि ठिकै छ, यो भिडियो हेरेर चिन्नु होला नि, पुष्पा बहिनी पनि आएको थियो रहेछ भनेर ल दाजु। अनि साथी र म, अनि दिदीले भिडियो बनाइदिनु भयो। अनि त्यसपछि साथी र म पनि नाच्यौँ मजाले। अनि को हुनुहुन्छ है यहाँ, हाम्रो आयोजक हुनुहुन्छ है के हो, ऊ त्यो पनि लाउनु भएको रहेछ, के भन्छ अरे, कालो चस्मा लगाएर, कालो कोट कालो क्याप लगाएर चाहिँ नाच्नु हुँदै रहेछ। अब उहाँलाई चाहिँ चिनिनँ मैले। चिन्नुहुन्छ भने कसैले मेन्सन गरिदिनु होला भन्ने क्या। अनि हामी चाहिँ प्रोग्राम सकाएर घरतिर लाग्यौँ। So thank you so much for watching. Bye.